नमस्कार, म यहाँ छु तपाईलाई आजको विशेष कार्यक्रममा स्वागत गर्न। तपाईले कहिले यस्तो सपना देख्नु भएको छ जहाँ सबै कुरा असाधारण लाग्छ? तपाईको सपना मात्र कल्पनाको होइन, यो जीवनको एक सन्देश हुन सक्छ। आउनुहोस्, आज हामी आफ्नै अनुभव र वैज्ञानिक दृष्टिकोणका साथ सपना विश्लेषणको रहस्य उजागर गरौँ। सपनाको बारेमा केही कुरा गरौँ जसले तपाईलाई केही संकेत दिइरहेको हुन्छ। आज म तपाईलाई मेरो आफ्नै अनुभव र अध्ययनबाट सपना विश्लेषणका गहिरा रहस्य बताउन चाहन्छु। जब म बिहान उठ्छु, मेरो मनमा ती सपना आउँछन् जसले दिनभरि सोचमा पार्छ। यस भिडियोमा म तपाईलाई देखाउने छु कसरी विज्ञान, पुरानो शास्त्र र व्यक्तिगत अनुभवको मिश्रणले सपनाको अर्थ बुझ्न मद्दत गर्छ। मेरो अनुहारमा देखिने शान्तता र ध्यानले बुझाउँछ कि प्रत्येक सपना हामीलाई केही महत्त्वपूर्ण सिकाउन आउँछ। हिन्दू शास्त्र अनुसार सपना मात्र रातको मनोरञ्जन होइन, यो आत्मा र ब्रह्माण्ड बीचको संवाद हो। पुराना ऋषिहरूले भन्छन्, सपना भनेको ईश्वरको संकेत हो। त्यहीबाट आधुनिक न्युरोविज्ञानले देखाएको छ, जब हाम्रो दिमाग रेम स्लिपमा हुन्छ त्यस बेला मनको गहिराईमा जाने सङ्केतहरू देखा पर्दछन्। डाक्टर फ्रुड र डाक्टर जङका अध्ययनले सपनालाई अचेतन मन र आत्मासँगको सम्बन्धको रूपमा व्याख्या गरेका छन्। सपनाको वर्गीकरण र यसको अर्थहरू। अब सपनाका किसिमका बारेमा कुरा गरौँ। मेरो अनुभवले भन्छ, प्रत्येक सपना तीन प्रकारका हुन्छन्। आदर्श सपना भविष्यका संकेत जसले आशा जगाउँछ। वासनात्मक सपना तपाईका अधुरा इच्छा र चाहनाको प्रतिबिम्ब, र दैवी सपना जसले आत्मिक चेतना र पुराना अनुभवका संकेत दिन्छ। उदाहरणको लागि यदि तपाईले पानी देख्नुभयो भने यो मनको शुद्धता र भावनात्मक उतार चढावको संकेत हो। यदि आगो देख्नुभयो भने यो क्रोध र ऊर्जा परिवर्तनका संकेत हुन्। मेरो आफ्नै सपना पनि यस्तै रहस्यले परिपूर्ण छन्। हरेक संकेतमा केही न केही अर्थ छ। व्यक्तिगत अनुभव र म एउटा कथा सुनाउन चाहन्छु। मेरो एउटा अनुभव साझा गर्न चाहन्छु। एक दिन मैले यस्तो सपना देखेँ, मेरो चारैतिर अन्जान आकृतिहरूले घेरिएको थियो। सुरुमा डर लाग्यो, तर हरेक आकृतिले मलाई कुनै पुरानो सम्झना र सन्देश दिन खोज्यो। त्यो दिन मेरो मनमा बडो परिवर्तन आयो र मैले सोच्न थालेँ कि सायद यी सपनाले मलाई जीवनका नयाँ दिशा देखाउन खोजिरहेका छन्। मैले ती सपनाको विश्लेषण गर्न थालेँ र पत्ता लाग्यो ती मेरा अस्थायी डरहरू र अविश्वासका संकेत थिए जसलाई पार गर्न जरुरी थियो। सपना विश्लेषणका लागि म केही सरल तर प्रभावकारी तरिकाहरू सुझाउँछु। यदि सपना हजुरलाई बार बार आइरहेका छन् भने सपनालाई लेख्नुहोस्। उठेपछि तुरुन्त मनमा आएको सबै विवरण कागजमा उतार्नुहोस्। सपना सधैँ प्रतीकात्मक हुन्छन्। रङ्ग प्रतीकहरूमा ध्यान दिनुहोस्। तुलनात्मक विश्लेषण गर्नुहोस्। अघिल्लो सपनासँग मिलाउँदा नयाँ अर्थ बाहिर आउँछ, त्यसैले लेखेको चिजलाई कम्पेयर गर्नुहोस्। मन्त्र वा ध्यानमा लागिरहनुहोस्, जसले सपना क्लियर हुन मद्दत गर्छ। मेरो आफ्नो विधिहरूले मलाई सपना विश्लेषणमा गहिराई पुर्याउन सहयोग पुर्याएका छन्। ध्यान दिनुहोस्, सबै सपना सधैँ सकारात्मक हुँदैनन्। कहिलेकाहीँ ती चेतावनी पनि हुन्छन् जुन तपाईलाई सतर्क र सचेत बनाउने उद्देश्यले आउँछन्। मेरो अनुभवमा धेरै पटक नकारात्मक सपना जीवनको केही कठोर सत्यको प्रतिबिम्ब हुन्छन् जसलाई हामीले सामना गर्नै पर्ने हुन्छ। यस्ता सपनाहरूलाई नजरअन्दाज नगर्नुहोस्, बल्कि उनीहरूको अध्ययन र विश्लेषण गर्नुहोस्। अब तपाईलाई म सोध्न चाहन्छु, पछिल्लो पटक तपाईले कुन सपना देख्नुभयो? के यसको अर्थ खोज्ने प्रयास गर्नुभएको छ? मेरो कथानक र विश्लेषणले तपाईलाई केही नयाँ दृष्टिकोण दिएको छ भने कृपया तल कमेन्ट गर्नुहोस्। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर र रहस्य टाइमलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो यात्रामा हरेक सपना तपाईलाई जीवनका नयाँ रहस्य खोल्न मद्दत गर्छ। धन्यवाद र